नमस्कार। सफल कृषि, सफल किसान, समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूसँग पनि हामी विशेष गुनासाहरू उठाएर चाहिँ सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म अफेयरबाट अन्यहरूबाट पुर्याउने काममा चाहिँ प्रतिबद्ध छौँ। कति सकेका छौँ, कति भ्याएका छौँ, प्रयासरत भने अवश्य रहेका छौँ। आजको श्रृङ्खलामा हामीले हुन त पछिल्लो समयमा अझै बढी हामीले रैथाने कृषिका कुराहरू पटक पटक नै गरेका छौँ। जैविक खेती प्रवर्धनका कुराहरू, त्यसै गरी रैथाने बाली प्रवर्धनका कुराहरू, रैथाने हाट बजारका कुराहरूलाई हामी उच्च महत्त्व दिएर उठाउने नै गरेका छौँ। आजको श्रृङ्खलामा पनि अलिकति फरक एङ्गलबाट यो विषयलाई गरे के पो हुँदैन र हामीले साँच्चीकै देशैभर चाहिँ अब चाहिँ रैथाने हाट बजार आवश्यक छन् है भन्ने खालको महत्त्वपूर्ण सन्देश दिनको लागि पनि आजको सेटमा उपस्थित भइसकेका छौँ र आज कार्यक्रम अवधिभर नै यही नै विषयमा हामी छलफल गर्दैछौँ। अर्थात् रैथाने कृषि बजार सुरुवात गरेको थियो रैथाने एग्री प्रोडक्ट्सले आजभन्दा करिब ठ्याक्कै एक वर्ष अगाडि। हामीले पोहोरको साउने सङ्क्रान्तिमा चाहिँ रैथाने हाट बजारको उद्घाटन गरेर हामी सुरुवात गरेका थियौँ भने एक वर्ष सफलतापूर्वक पुरा हुँदै अन्य ठाउँमा पनि रैथाने कृषि हाट बजार चाहिँ प्रसार हुन थालेको यो समयमा चाहिँ रैथाने कृषि हाट बजारले खेल्दै गरेको उपभोक्ता माझको जुन एउटा रोल मध्यस्थकर्ता र पछिल्लो समयका उपभोक्ताहरूले समेत यसलाई मन पराएको कुरा त छँदै नै छ र हाम्रो खानपान र जीवनशैलीमा रैथाने वस्तुहरू, रैथाने उपजहरू चाहिँ समावेश हुनु पनि आफैमा हामी सबैको लागि खुसीको कुरा पनि हो। त्यसैले पनि हामीले यस्ता विषयहरूलाई उच्च महत्त्व दिएर उठाउने प्रयास पनि गरेका छौँ। हामी धेरै भूमिका भन्दा नि यो विषयमा हामी विशेष कुराकानीको साथमा आजको श्रृङ्खलाभर नै रहनेछौँ। कार्यक्रमको सुरुवातमा भने रैथाने कृषि हाट बजार सञ्चालन आए पछाडि एक वर्षमा के के गर्यो, के के गर्दैछ र आगामी दिनमा के गर्दैछ भन्ने खालको महत्त्वपूर्ण विषयसहितको एउटा रिपोर्ट तयार पारेका छौँ। रिपोर्टभन्दा पछाडि हामीले रैथाने एग्री प्रोडक्ट्स प्रालिका अध्यक्ष तथा रैथाने हाट बजारका परिकल्पनाकार र प्रसारकर्ता पनि हुनुहुन्छ तिलक ढकाल, हामी उहाँसँग विशेष कुराकानीको साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
प्रत्येक शनिबार रैथाने कृषि उपजहरूको बिक्री वितरणको लागि भनेर 2080 साउन 1 गतेबाट रैथाने कृषि हाट बजारको स्थापना भएको थियो। यो हाट बजारले आफ्नो पहिलो वार्षिकोत्सव मनाएको छ, जुन हाट बजारको आयोजक रैथाने एग्री प्रोडक्ट्स रहेको छ। दरबार मार्गको ओरिएन्ट क्याफेमा सञ्चालित यस रैथाने कृषि हाट बजारले एक वर्षमा विभिन्न चरणहरू पार गर्दै बृहत्तर बन्ने प्रयास गरिरहेको छ। हाम्रो सहर र गाउँघरबाटै लोप हुन लागेका सामग्रीहरू हाट बजारमा मजाले सजिएका हुन्थे। मोही पार्ने ठेकी, पुराना बत्ती, शङ्ख, डाला, नाङ्ला जस्ता सामग्री समेत प्रदर्शनीमा आकर्षणको केन्द्र बन्ने गरेका थिए। हाट बजारमा रैथाने तथा स्थानीय खाद्यान्न, अन्न, गेडागुडी, जडीबुटी, मौसमी फलफुल र तरकारीहरूका अलावा हस्तकलाका सामग्री, परम्परागत कृषि औजार, रैथाने बिउ बिजन, बिरुवा, फुल तथा प्राङ्गारिक मल, नेपाली मौलिक परिकार, दुग्धजन्य उत्पादन, मासुजन्य थोक तथा बेकरी र कफी र चिया जस्ता सामग्रीहरू समेत उपलब्ध हुने गरेका थिए। घरको आँगनदेखि जङ्गलमा पाइने वस्तुहरू बिक्रीका लागि राख्ने गरिन्थ्यो। उत्पादक, किसान र उपभोक्ताबीच सिधा सम्पर्क हुने सङ्गम स्थल समेत बन्दैछ रैथाने कृषि हाट बजार। कृषि, जैविक विविधता र मौलिक नेपाली खानाको प्रचार गर्ने, मौलिक सांस्कृतिक सम्पदा र कला सिपलाई युवामाझ जानकारी गराउने उद्देश्यले हाट बजार सञ्चालनमा ल्याइएको थियो। रैथाने बाली प्रवर्धन तथा बिक्री वितरण गर्दै आएको रैथाने एग्री प्रोडक्ट्स नेपालले कृषिजन्य रैथाने सामग्री खरिद, बिक्री तथा अवलोकनका लागि कृषि हाट बजारको सुरुवात गरेको थियो र आज यो बजार धेरै माझ लोकप्रिय र पृथक पनि छ। स्थानीय स्तरमा उत्पादित जैविक उत्पादन, गाउँबाट लोप हुन लागेका परम्परागत कृषि औजार लगायतका चिजहरू पनि स्टलमा देख्न पाइन्छन्। जैविक उत्पादनबाट तयार गरिएका विभिन्न परिकारहरूको स्वाद पनि यहाँ लिन पाइन्छ। स्थानीय उत्पादन प्रदर्शनीमा राख्न चाहने किसानका लागि निशुल्क स्टलको व्यवस्था समेत गरिएको छ। यसरी स्थानीय उपजहरूको प्रसार र प्रवर्धनको लागि स्थापना भएर सिधा किसान र उपभोक्तालाई समेत सँगै जोडेर अगाडि बढिरहेको रैथाने कृषि हाट बजारलाई निरन्तरता र सफलताको लागि हाम्रो पनि शुभकामना।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी रिपोर्टमा केही कुराहरू रैथाने हाट बजारका प्रबन्धनका कुराहरूलाई जोड्ने प्रयास गरेका थियौँ। यही नै विषय हामी कार्यक्रम अवधिभर नै छलफल गर्दैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, रैथाने एग्री प्रोडक्ट्सका अध्यक्ष तिलक ढकाल हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अनि बधाई तथा शुभकामना पनि छ है।
र त्यसको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि बधाई, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। यो सामूहिक प्रयास हो, त्यो सामूहिक प्रयासमा हामी सफल भएका छौँ।
केही वर्षदेखि नेपाली बजारमा चाहिँ सामूहिकतामा एकताको भावना जागृत गर्दै रैथाने एग्री प्रोडक्ट्स आएको थियो। छोटो समयमा नै ठुलो चर्चामा पनि छ र यो दिगो रूपमा अगाडि बढाएको छ भन्ने पनि हामीलाई लाग्छ कि अहिले रैथाने हाट बजार र रैथाने कृषि प्रोडक्ट्स चाहिँ कसरी अगाडि बढ्दैछ, जानकारी दिनुहोस् न।
अब रैथाने कृषि हाट बजार भने हामीले साउन 1 गते 2080 साउन 1 गते सञ्चालन गरेका थियौँ। अस्ति हाम्रो चाहिँ एक वर्ष पुगेको सन्दर्भमा चाहिँ यसको वार्षिक समारोह पनि हामीले गऱ्यौँ। असाध्यै उत्साहित छ, दुइटै पाटो उत्साहित देखिरहेछौँ हामीले। एकातिर चाहिँ उत्पादन गर्ने साना किसानहरू, साना व्यवसायहरू, साना उद्यमीहरू, धेरैजसो अझ त्यसमा चाहिँ युवा उद्यमीहरू साथीहरू जोडिनु भएको छ। एउटा त्यो पाटो छ, उहाँहरू खुसी हुनुहुन्छ। कम्तीमा नै आफूले बनाएको मस्यौरा, आफूले बनाएको गुन्द्रुक, आफूले बनाएको सामग्रीहरू चाहिँ बेच्न पाउनु भएको छ। बेच्ने मात्रै कुरो होइन कि प्रत्यक्ष रूपमा त्यहाँ हाम्रा चाहिँ उपभोक्ताहरू चाहिँ सम्पर्क भएको छ, छलफल गर्ने अवसरहरू सृजना भएको छ। एकातिर त्यो पाटो देखिया छ भने अर्को पाटो जो उपभोक्ताहरू हुनुहुन्थ्यो उहाँले आफूले कम्तीमा पनि कहाँको वस्तु खाइरहेको छु, कसरी फलेको हो, कुन ठाउँमा फलेका जस्ता विषयहरू बेसिक इन्फर्मेसन भनौँ न, त्यो आफूले खाने कुरा, आफूले खाने वस्तुहरूको सामान्यभन्दा सामान्य जानकारीहरू चाहिँ सिधै उत्पादकहरूबाट चाहिँ प्राप्त भइरहेको कारणले गर्दाखेरि एकातिर चाहिँ उत्पादक साथीहरू चाहिँ मूल्य पाउनु भएको छ, आफ्नो उत्पादनको बारेमा बयान गर्न पाउनु भएको छ, त्यो मानेमा खुसी हुनुहुन्छ भने अर्कोतिर चाहिँ उपभोक्ता जसले खानु भएको छ, मैले के खाइरहेको छु भन्ने कुरो चाहिँ सूचनासहित खानु भएको छ, जानकारीसहित खाँदाखेरि चाहिँ दुइटै पक्ष चाहिँ उत्साहित भएको हामीले पाएको सन्दर्भमा चाहिँ एक वर्ष पनि पुगेको साउन 1 गते एक वर्ष पुगेको सन्दर्भमा चाहिँ हामीले सम्माननीय सभामुख देवराज घिमिरेज्यूको प्रमुख आतिथ्यमा चाहिँ अलिकति एउटा चाहिँ कार्यक्रम सन्देशमूलक, सूचनामूलक औपचारिक कार्यक्रम सुरु गरेर त्यसलाई समापन पनि गऱ्यौँ।
औपचारिक कार्यक्रम
दोस्रो वर्षमा टेकेका छौँ। यो त्यो अस्तिको कार्यक्रमले त हामीलाई दोस्रो वर्षलाई चाहिँ अझ हौसला प्रदान गरेको छ।
निकै महत्त्वपूर्ण। किनभने भनिराख्दा मैले यहीँनिर प्रसङ्ग जोड्न खोजेँ चाहिँ किसानसँगै उपभोक्ता र सरकारका निकायहरूलाई पनि सँगसँगै लानको लागि एउटा तारतम्य बाटोको लागि चाहिँ रैथाने हाट बजारले यो रोल खेल्ने प्रयास गरेको छ र सफल पनि बन्दैछ, सबल बन्दैछ र अन्य ठाउँमा पनि प्रेरित भएर चाहिँ रैथाने हाट बजारहरू सञ्चालन भएको छ है।
हो, बिस्तारै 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 यो चाहिँ यसको मागहरू बढिरहेछ।
यो बिचमा चाहिँ
अब हामीले चाहिँ बुढानीलकण्ठ नगरपालिकाको आयोजना र रैथाने एग्री प्रडक्ट्स नेपालको सहकार्यमा 38औँ हप्तामा हाट बजार त्यहाँ पनि चलिरहेछ। त्यहाँ चाहिँ एक वर्ष पुगिसकेको अवस्थाहरू छैन।
यो सुरुवात भएपछिको सफलता चाहिँ
यो सुरुवात भइसकेपछि त्यहाँको चाहिँ दोस्रो स्टेपमा गएको। त्यस्तै गरी हामीले सुनेअनुसार म त्यहाँ पुग्न पाएको छैन, भरतपुरमा पनि, भरतपुर महानगरपालिकाभित्र पनि रैथाने कृषि हाट बजार भनेर त्यहाँ पनि सञ्चालन भइरहेको सम्बन्ध छ। त्यसै गरी अहिले चाहिँ उपत्यकाको अरू ठाउँमा पनि मागहरू चाहिँ भइरहेको सन्दर्भ छ। यसको चासोको विषय पोखरामा पनि हामीले देखिरहेको कुराहरू छ।
पोखरामा पनि झलक श्रेष्ठहरूले उहाँले गर्नुभएको छ।
यसको चाहिँ अलिकति चाहिँ मागहरू चाहिँ भइरहेको सन्दर्भ छ, चासो बढिएको सन्दर्भ छ। चासो बढाउने कुराहरूले चाहिँ यो रैथाने कृषि हाट बजार जब हामीले सुरु गरिसकेपछि चाहिँ यो त राम्रै कुरा रहेछ। फेरि यो हाट बजार भन्ने शब्द वास्तवमा नयाँ होइन, यो हाम्रो परम्परागत रूपमा चल्दै आएको चलन हो। यो पूर्वी पहाडमा नि चल्थ्यो, तराईतिर पनि चल्थ्यो, पश्चिममा नि चल्थ्यो, बढी चल्थ्यो।
अझै बढी चल्थ्यो हो।
काहीँ आइतबारे हाट बजार भन्थ्यौँ, काहीँ सोमबारे भन्थ्यौँ, काहीँ मङ्गलबारे भन्थ्यौँ।
हो,
एकदम सामान्य रूपमा के छ भन्दा किसानले उत्पादन गरेका वस्तुहरू र खाइदिने मान्छेको बिचमा चाहिँ एकै ठाउँमा बस्ने जोड्ने कामहरू, साटासाट गर्ने काम पनि हुन्थ्यो नि त।
जोड्ने काम, जोड्ने काम।
मैले फर्सी ल्याउँथ्यौँ, अर्कोले चाहिँ काँक्रो ल्याउँथ्यो, फर्सी र काँक्रोको बिचमा साट्ने चलन पनि थियो, गुन्द्रुक र चाहिँ चामलको बिचमा साट्ने पनि चलन थियो। त्यही हाट बजारलाई जो चाहिँ बिस्तारै कता कता हराउँदै गएको सन्दर्भमा चाहिँ त्यसको जुन मौलिकपन छ नि, वास्तवमा भन्ने हुन्छ भने हाट बजार भने त सिधा उत्पादक हुनु पर्यो, सिधा उपभोक्ता हुनु पर्यो, त्यो बिचमा कुनै पनि मध्यस्थकर्ता हुनु भएन नि। त्यो चाहिँ हाट बजार जुन मूल्य थियो, त्यसको मान्यता थियो, त्यसको चलन थियो, त्यसलाई पुनर्जीवन दिन खोजे हो हामीले। खास गरी चाहिँ त्यसलाई पुनर्जीवन दिन सक्यो भने त्यसको त आफ्नै संस्कार थियो नि।
त्यो त एक किसिमको त्यो किन्ने र बेच्ने ठाउँ त हो नै, त्यहाँ बसेर खाने पनि ठाउँ हो त्यो, अलिकति सुख दुःखका गफ गर्ने ठाउँ पनि त्यो हो, मेलापातको कुरा गर्ने ठाउँ पनि थियो। वास्तवमा चाहिँ विवाहको कुरा, व्रतबन्धको कुरो, सामाजिक पर्वका कुराहरूलाई छलफल गर्ने पनि हाट बजारमा हुन्थ्यो पहिला, जो चाहिँ आइतबारे हाट बजार, सोमबारे हाट बजार, मङ्गलबारे हाट बजार, त्यही चलनलाई त्यो पूर्ण रूपमा हामीले गर्न नसके पनि त्यो हाट बजारको मर्मलाई हामीले चाहिँ काठमाडौँ जस्तो मुटुमा यसलाई बिउताइदिन सक्यो, पुनर्जीवन दिन सक्यो भने त्यहाँ घट्ट देख्न पाइयोस्, त्यहाँ जाँतो पनि देख्न पाइयोस्, त्यहाँ केही न केही पाकिराखेको चिज पनि देख्न पाइयोस्, पाकेका चिज अलिकति चाख्न पनि पाइयोस् र तरकारी लगायतका वस्तुहरू किन्न पनि पाइयोस्, बेच्न पनि पाइयोस् र त्यो वस्तुको बारेमा जानकारी लिन र जानकारी दिन पनि पाइयोस् भन्ने सन्दर्भमा सुरु गरेका सन्दर्भ चाहिँ यसले चाहिँ एक वर्ष पुरा गरेको सन्दर्भमा चाहिँ हामीले लाए चाहिँ चासो बढाएको छ। यसको अभियानको रूपमा बिस्तारै यो चाहिँ जाँदै गरेको एउटा राष्ट्रिय अभियानमा चाहिँ जोडिनलाई चाहिँ प्रयासरत अगाडि बढिरहेको चाहिँ सन्दर्भ चाहिँ हामीले देखिरहेछौँ।
एउटा राष्ट्रिय अभियानै तिलक सर, जस्तो यो एक वर्षलाई नै अलिक बढी साटेको छु, अरू हामीसँग धेरै विषय छन्, हामी अर्को श्रृङ्खलामा छलफल गरौँला। यो बिचमा धेरै पालिकाहरूसँग जोडिने प्रयास गर्नु पनि यहाँ है।
पालिकासँग जोड्यौँ हामी, प्रदेशसँग जोड्यौँ हामी, सङ्घसँग पनि जोड्यौँ। र कस्तो मजा कुराहरू आयो भन्दाखेरि स्थानीय सरकार त वास्तवमा स्थानीय सरकार हो नि, कहाँ के फल्छ भन्ने थाहा छ, आफ्नो भूगोलको बारेमा थाहा छ, आफ्नो समुदायको बारेमा थाहा छ, आफ्नो अवस्थाको बारेमा, त्यहाँको अवसर पनि थाहा छ, त्यहाँको चुनौती पनि स्थानीय सरकारले थाहा भएको सन्दर्भमा चाहिँ बिस्तारै चाहिँ यो रैथानेप्रति चाहिँ स्थानीय सरकारहरू पनि जोडिँदै गएको सन्दर्भमा चाहिँ सबभन्दा पहिला हामीसँग जोडिएको चाहिँ थुलुङ दुधकोशी गाउँपालिका आलु ल्याएर बेच्नु भएको थियो। गाउँपालिका अध्यक्ष स्वयं आफै आएर आलु ल्याएर बेच्नुभयो। त्यसपछि दोस्रोमा चाहिँ यहाँ हाम्रो नजिकैको मकवानपुर गढी गाउँपालिकाको अध्यक्ष आउनुभयो, उहाँले चाहिँ कोदोको पिठो ल्याएर बेच्नुभयो। त्यस्तै गरी गुल्मीबाट आउनुभयो हाम्रो मालिका गाउँपालिकाको उपाध्यक्ष सहित सङ्घीय सांसद गोकर्ण विश्वसहितको टोली आएर त्यहाँको चाहिँ रोप्नै नपर्ने त्यस्तिकै छोडिएको आलुबाट फल्ने आलु चाहिँ उहाँहरूले पनि आलु ल्याएर त्यहाँ बेच्नुभयो। त्यसै गरी मर्स्याङ्दी गाउँपालिका आउनुभयो, भानु गाउँपालिका नगरपालिका चाहिँ तनहुँबाट आउनुभयो। त्यस्तै गरी सिन्धुलीको चाहिँ एउटा चाहिँ गाउँपालिकाबाट पनि एउटा टिमहरू आएर यसरी हेर्दा चाहिँ के छ भन्दा वास्तवमा चाहिँ किसानको जुन उत्पादनहरूलाई चाहिँ स्थानीय सरकारले बजारीकरण गर्ने पाटोमा पनि सहयोगी भूमिका खेलेको त्यो एउटा सानो प्लेटफर्मले, यो त ठुलो ठाउँ त होइन, हामीले हाट बजार सुरु गरेको ठाउँ त धेरै ठुलो त छैन, जम्मा 50 जनाभन्दा बढी मान्छेहरू अट्न सक्दैन। 50 जना किसानले आफ्ना उत्पादनहरू ल्याएर त्यहाँ चाहिँ राख्न सक्नुहुन्छ। त्यति सानो ठाउँमा पनि किसानको हितको लागि स्थानीय सरकारले आफ्ना किसानले उत्पादन गरेका चिजलाई बजारमा जोड दिनको निम्ति चाहिँ एउटा चाहिँ के भन्ने त्यो चाहिँ एउटा चाहिँ जोड्ने थलोको रूपमा पनि विकास भएको छ। अझै धेरै चाहिँ पालिकाहरूले ल हामीतिर पनि यस्ता वस्तुहरू छ, हामी पनि आउँछौँ भनेर चाहिँ त्यो आइरहेको सन्दर्भमा हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ एक किसिमको त्यो हाट बजार भन्ने पनि एउटा सिकाइ केन्द्र जस्तो, एउटा ज्ञान केन्द्र जस्तो, एउटा छलफल गर्ने थलो जस्तो, आफूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ प्रदर्शनीमा राख्ने थलोको रूपमा चाहिँ विकास हुँदै गएको देख्दाखेरि चाहिँ स्थानीय सरकार जुन जोडिँदै आएको सन्दर्भमा चाहिँ हामीले चाहिँ धेरै चाहिँ हामी अझ त्यसले चाहिँ उत्साहित हुनमा मद्दत पुगेको चाहिँ देखिया छ।
हामी यो एक वर्षलाई अलिकति सटिकमा ठ्याक्कै साटिराखेका छौँ, यो उपलब्धि होस् या हामीले गर्नुपर्ने दायित्वहरूका विषयमा हामी छलफल पनि गरेका छौँ। यो बिचमा चाहिँ धेरै उपभोक्ताहरू पनि जोडिनु भयो है, नयाँ उपभोक्ताहरू।
नयाँ उपभोक्ताहरू जोडिनु भयो। कुनै कुनै त साउन 1 गते 2080 साउन 1 गते आउनु भएको उपभोक्ताहरू नियमित रूपमा प्रयोग गरिराख्नु पनि जोडिनु भएको छ। र धेरैजसो चाहिँ अलिकति नयाँ नयाँ उपभोक्ताहरू जोडिने, जति यसलाई चाहिँ प्रचार हुँदै गयो, जति मान्छेलाई थाहा हुँदै गयो, जति मान्छेसँग एउटा सम्पर्क स्थापित हुँदै गयो, त्यति नयाँ नयाँ मान्छेहरू जोडिँदै पनि जानुभएको छ। व्यक्ति पनि जोडिनु भएको छ, संस्थागत हिसाबले पनि जोडिने कुराहरू चाहिँ आइरहेको सन्दर्भमा चाहिँ छ अहिले चाहिँ।
जस्तो एउटा बजार चाहिँ प्रत्यक्ष कनेक्टिभिटीसँग जोडिएको विषय पनि रह्यो, यसमा चाहिँ एउटा माहौल क्रिएट गरे पछाडि चासो सबैलाई भयो भने चाहिँ यो सफल सबल पनि हुने रहेछ है।
एकदमै।
यो चाहिँ यहाँहरूले यो प्र्याक्टिसमा आफैले अनुभव गर्नुभएको छ।
एकदमै एकदमै। यो सबभन्दा ठुलो महत्त्व चाहिँ के भइदियो भन्दा यो यसलाई सबै मान्छेहरूले चाहे मिडियाको होस्, चाहे पोलिटिकल क्षेत्रका हो, चाहे सरकारी क्षेत्रका समग्र मान्छेले यसलाई चाहिँ अभियानको रूपमा बुझिदिएको कारणले गर्दा नेपालमा साँच्चै रैथाने कृषिहरू लोप हुँदै गएको सन्दर्भमा, हाम्रा सिपहरू लोप हुँदै गएको सन्दर्भमा, हाम्रा प्रविधिहरू र हाम्रा मौलिकताहरू हराउँदै गएको सन्दर्भमा चाहिँ जब हामीले हाट बजार सुरु गर्दाखेरि चाहिँ त्यहाँ बेच्ने सामग्री मात्रै नभएर त्यो विभिन्न किसिमका सिपमा आधारित वस्तुहरू पनि प्रदर्शनीमा राखिदियौँ, हस्तकलाका सामग्रीहरू पनि प्रदर्शनीमा राखिदियौँ। हरेक हप्ता नियमित रूपमा त्यहाँ चाहिँ कम्तीमा नै हामीले चाहिँ 20 देखि 30 लिटर दहीबाट बनेको मोहीबाट स्वागत गर्ने चाहिँ चलनहरूलाई पनि हामीले पुनर्जीवन दिइदियौँ, जो चाहिँ हाम्रो यो मौलिक चलन पनि थियो। हाम्रो घरमा पाहुना आउँदाखेरि दही हुने सक्नेले दही, दही हुन नसक्नेले कम्तीमा नि मोहीबाट चाहिँ स्वागत गर्ने चलन थियो। त्यही चलनलाई हामीले चाहिँ त्यो रैथाने कृषि हाट बजार ओरिएन्ट क्याफे परिसरमा आउने पाहुनालाई आधा गिलास भने पनि मोहीबाट चाहिँ स्वागत गर्ने परम्परालाई चाहिँ बिउताइदिने काम गऱ्यौँ। त्यो समग्र चिजले गर्दाखेरि के हो भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ थलो हो भन्ने भइसकेपछि त्यो पाटोमा चाहिँ अगाडि जाँदाखेरि चाहिँ त्यसले चाहिँ कतै न कतै कुनै न कुनै रूपमा मान्छेलाई जोड्ने कुरो र एउटा चाहिँ पुरानो मान्छेलाई लगातार आउने कुरो र नयाँ मान्छेमा फैलिनलाई चाहिँ अरू गतिविधि जुन गऱ्यौँ नि हामीले, मोही पियाउने काम गऱ्यौँ, त्यो अरू गतिविधि भयो। त्यसै गरी त्यहाँ हामीलाई ढोका डालादेखि लिएर सारा प्रदर्शनीमा राखिया छ, त्यो अर्को गतिविधि भयो। यो गत एक वर्षको अवधिमा हामीले 14वटा अन्तर्क्रियाहरू गऱ्यौँ। महिनामा एकचोटि एउटा अन्तर्क्रिया गर्ने भनेका थियौँ विभिन्न विषयका। तर विषय चाहिँ के हुन्थ्यो भन्दा रैथाने जोडिएको हुन्थ्यो। कहिले रैथानेलाई हामीले पर्यटनसँग जोड्यौँ, कहिले रैथानेलाई नीतिसँग जोड्यौँ, कहिले रैथानेलाई चाहिँ हाम्रो चाहिँ यो रैथाने कृषिलाई चाहिँ हाम्रो चाहिँ यसका पोलिसी लगायतका कुराहरू समस्या र इस्यु जोड्यौँ, कहिले कम्पोस्ट मलमा नि जोड्यौँ, रैथाने र चाहिँ कम्पोस्ट मलको कुराहरूमा नि जोडेर चाहिँ 14वटा अन्तर्क्रिया हामीले गऱ्यौँ। त्यो विभिन्न सेक्टरका विषयगत मान्छेहरूलाई बोलाएर, उपभोक्ताहरूलाई बोलाएर, त्यसका साझेदारीहरूलाई बोलाएर चाहिँ त्यो अन्तर्क्रियाले नि के गरिदियो भन्दा हलचल गरिदियो। र सबभन्दा ठुलो कुरो चाहिँ कसले साथ दियो भन्दा मिडियाले साथ दियो। चाहे लेख्नेबाट होस् चाहे बोल्नेबाट होस्, मिडियाले सबभन्दा ठुलो क्षेत्रबाट चाहिँ हामीलाई सहयोग गर्यो, जसले गर्दाखेरि पनि के भन्दा एकैचोटि एक वर्षमा यसले चाहिँ राष्ट्रव्यापी रूप लिनलाई चाहिँ मद्दत पुर्यायो जस्तो लाग्छ हामीलाई।
अनि सरकारी स्तरको जागरणमा पनि रैथाने प्रवर्धन बालीका कुराहरू अलिकति समेटिन खोजेको पनि देखिन्छ। यसमा पनि साथ रह्यो है, यहाँहरूलाई पनि साथ रह्यो है?
साथ रह्यो, साथ रह्यो। हामीले त यो एक किसिमको त के हो भन्दा अभियानको रूपमा लान खोजेकै हो। र यो अभियान भने त निजी क्षेत्रले चलाएको अभियानमा चाहिँ सरकारी क्षेत्रले पनि के हो भन्दाखेरि अभियन्ताहरूलाई त साथ पाइँदो रहेछ भन्ने चाहिँ हामीलाई चाहिँ महसुस भयो। पैसा नै दिनुपर्छ भन्ने कुरो हो होइन, तर मन दिन सक्ने, वचन दिन सक्ने, प्राविधिक ज्ञान दिन सक्दा पनि यसले अभियान चाहिँ सार्थक रूप हुन्छ, जो चाहिँ स्थानीय सरकारले पनि हामीलाई चाहिँ सहयोग गरिरहेछ, प्रादेशिक सरकारले पनि चाहिँ सहयोग गरिरहेछ भने सङ्घीय सरकारको विशेष गरेर अझ यो हाम्रो बाली विकास तथा कृषि जैविकता संरक्षण केन्द्रको र राष्ट्रिय जिन ब्याङ्कबाट चाहिँ हामीलाई प्राविधिक सहयोगको पाटोमा, रैथाने संरक्षणको पाटोमा, प्रवर्धनको पाटोमा, बजारीकरणको पाटोमा, त्यसमा प्राविधिक पक्षमा सहयोगको भूमिका त सरकारबाट नै भएको छ। र सरकारलाई पनि हामी एउटा सामान्य एउटा चाहिँ निजी क्षेत्रबाट कम्तीमा पनि एउटा अभियानको रूपमा चलाउँदाखेरि के भन्दा बल पुगे जस्तो लाग्छ। त्यसले गर्दाखेरि सरकार र निजी क्षेत्र यो अभियानमा सँगसँगै हिँड्न सक्यो भने यसलाई राष्ट्रव्यापी रूप लिएर हामीले खोजेका कुराहरू चाहिँ लक्ष्यमा पुग्नलाई चाहिँ सजिलै पुग्न सकिन्छ भन्ने चाहिँ यो एक वर्षको हामीलाई सिकाइ पनि भएको छ।
यहाँसँग पहिला यही स्टुडियोमा अलिक फरक एङ्गलबाट कुराकानी गर्दै गर्दा हामी आत्तिहाल्नुपर्ने अवस्था छैन रैथाने बालीहरूको अवस्था, तर धेरै लोप भइसकेका चिज छन्। यो भन्दै गर्दा चाहिँ बिस्तारै आउन थाल्यो नि अब है।
आउन थाल्यो। अहिले यो एक वर्षको हाम्रो हाट बजारको हेर्ने हो भने कुसुम भन्ने फल हुन्छ जो जङ्गलमा अहिले हाट बजारमा त्यो सिजनमा मात्रै पाइन्छ। त्यो सिजनमा पाइने कुसुम भन्ने खानेकुरो आउन थाल्यो। जामुन भन्ने बर्दियाबाट आउँछ, जङ्गलमा फलेको बेल दाना नै पनि आउन थालेको छ। यो चाहिँ तराईका कुराहरू भए, जामुनका कुरो, कुसुमका कुराहरू, बेलका कुराहरू चाहिँ त्यहाँ छ भने हिमाली क्षेत्रबाट फलेका वस्तुहरू पनि हामीसँग छ नि त। हिमाली क्षेत्रमा भएको सेरेना प्रजातिको महहरू आउन थालेको छ। इभन त्यो हाट बजारमा यार्चा गुम्बा पनि आएको छ, यार्चा गुम्बा सहितका वस्तुहरू आएको छ होइन। भनेपछि समग्र रूपमा चाहिँ त्यहाँ अहिले हाम्रो चाहिँ 40वटा जति किसानहरू, उद्यमीहरू, साना व्यवसायीहरू छन्।
एकल महिलाहरूले उत्पादन गरेका वस्तु आउँछ। अहिले भर्खर जोडिनु भएको छ हाम्रो सिरौरा खाने चलन हो नि त। त्यो सिरौला खाने होइन, भुट्न मान्छेले बिर्सी थालेको थियो, बिर्सिन सकिसकेको थियो। हामीले किन त्यही सिरौलाहरू भुटेर पनि हामीले खाजाको रूपमा त खान सकिन्छ नि भन्ने हिसाबले विभिन्न किसिमका हाँडीमा भुटेका वस्तुहरू पनि आउन थालेका छन्। भनेपछि त त्यसले चाहिँ त्यसरी चाहिँ गर्दा चाहिँ के भन्दाखेरि हाम्रो सिप हराउँदै गइरहेको सिप पनि फेरि पुनर्जागरणको रूपमा आएको छ नि। सिरौला भन्ने शब्द थाहा पाउने भए मान्छेले, जामुन भन्ने शब्द थाहा पाउने भए मान्छेले, कुसुम भन्ने त कति मान्छेले त काठमाडौँमा देखेको पनि थिएन होला होइन, त्यो पनि देख्न पाउने भयो। त्यसले चाहिँ कतै न कतै चाहिँ उत्पादनलाई वृद्धि गर्नलाई ओहो रैथाने त सिधै रहेछ। अस्तिको कार्यक्रममा जुन हामीले कार्यक्रम गऱ्यौँ, साउन 1 गतेको जुन कार्यक्रम हामीले चाहिँ 2 वर्ष 1 वर्ष पुगेको उपलक्ष्यमा गर्दाखेरि चाहिँ त्यहाँ अधिकांश बोल्ने वक्ताहरूले चाहिँ रैथाने सिद्धेको सन्दर्भमा यसलाई जोगाउने अभियानमा सबै होस्टेमा हैँसे गरेर लाग्नुपर्छ, त्यसैले मात्रै समृद्धि देशमा हुन सक्छ, त्यसले मात्रै हाम्रो मौलिकता जोगाउन सकिन्छ। यदि नेपालको राष्ट्रियताका कुराहरू गर्ने हो भने, नेपालको मौलिक कुराहरू गर्ने हो भने यसमा नै भर छ भनेर चाहिँ सबैले भन्दा चाहिँ धेरै वर्ष अगाडि हामीले जुन रैथाने एग्री प्रडक्ट्स नेपाल चाहिँ जुन सुरु गर्दाखेरि 4 वर्ष अगाडि सुरु गर्दाखेरि कता कता हामी थोरै मात्रै बोल्ने मान्छे हुन्थ्यो कि जस्तो लाग्थ्यो। अहिले हरेक तहका मान्छेले रैथाने भन्ने शब्दप्रति चाहिँ परिचित भएर रैथाने शब्दलाई माया मात्रै होइन कि गर्व गरेर हिँड्न थालेको परिवेश जुन सिर्जना गऱ्यौँ र यो एक वर्षमा रैथाने कृषि हाट बजारबाट त्यसैलाई इँटा थप्ने जुन काम गर्यो नि, हामीले रैथाने एग्री प्रडक्ट्स नेपालको अभियानलाई चाहिँ यो हाम्रो रैथाने कृषि हाट बजारले एउटा इँटा जुन थप्ने काम गर्यो नि, त्यसले चाहिँ अझै मान्छेमा चाहिँ यसको पाटोमा अगाडि बढ्नलाई चाहिँ मद्दत पुगेको छ, प्रचार प्रसार भएको छ, मान्छेलाई खानाप्रति पनि सचेत हुँदै गएको छ, अब खानामा लगानी गर्नुपर्छ भन्ने पाटोमा पनि गएको चाहिँ हाम्रो चाहिँ त्यो महसुस छ अहिले।
निकै महत्त्वपूर्ण छ यहाँले भनिराख्नु भएको छ, हामीले मजाले सुनिराखेका छौँ। अब एक वर्ष यो सफल पक्षलाई हामीले केलाउँदै गर्दा अब चाहिँ दायित्वहरू पनि केही थपिएका छन् है सायद?
हो, धेरै दायित्व थप्यो। अब यसलाई हामीले चाहिँ जहिले पनि चुनौतीलाई चाहिँ अवसरमा बदल्न पर्छ भनेर हिँडेका मान्छेहरूको जमात हो हामी चाहिँ। चुनौती त कहाँ छैन र, अप्ठ्याराहरू कहाँ छैन र, त्यही चुनौती र अप्ठ्यारा बिचबाट सुरु गरेको रैथाने शब्द आज राष्ट्रव्यापी रूपमा त लिइसकेका सन्दर्भ चाहिँ नि सामान्य होला कि नहोला कि, सकिएला कि नसकिएला कि, दरबार मार्गमा मान्छे आउला कि नआउला कि भनेर सुरु गरेको हाम्रो रैथाने कृषि हाट बजार अहिले एक वर्षको अवधि सिद्धिँदाखेरि त धेरै नै उत्साह थपिदियो नि, उमङ्ग थपिदियो नि। त्यसले गर्दाखेरि चाहिँ चुनौतीहरू थपिँदैछ र त्यसले अवसरहरू हामीलाई चाहिँ के ढोका खोलिदिएको छ भन्दाखेरि अब हामी त्यही एउटा ठाउँबाट मात्रै रमाएर बस्ने त अवस्था होइन नि। अब हामीले रणनीतिक हिसाबले काठमाडौँ उपत्यका अन्य पालिकाहरू छन्, अन्य ठाउँहरू पनि छ। अब हामी छिटै चाहिँ काठमाडौँमा त जस्तो काठमाडौँ उपत्यका मेयर्सहरूको फोरम पनि छ नि, त्यो फोरममा हामीले यो अनुभवहरू सेयर गर्ने विचार गरेका छौँ। हामीले के सिक्यौँ, अब कसरी गर्दाखेरि चाहिँ यो राम्रो हुँदो रहेछ भन्ने एउटा सिकाइ त हामीसँग भइसक्यो नि। त्यो चाहिँ हामीले मेयर्स फोरममा, उपत्यकाभरिका मेयरहरूको फोरम छ उहाँहरूको, त्यो फोरममा सेयर गर्ने पनि हामीले प्लान गरेका छौँ। त्यसको व्यवस्थापनको पाटोमा चाहिँ बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबले जिम्मा लिइसक्नु भएको छ, हिजो नै हामीलाई निम्ता दिइसक्नु भएको छ। म अब रैथाने यो चाहिँ कृषि हाट बजारको टिमलाई चाहिँ त्यो मेयरहरूको बैठकको फोरममा चाहिँ बोलाएर तपाईँहरूले आफ्ना धारणाहरू सेयर गर्नु सक्छ र आगामी रणनीतिलाई त्यहाँ सेयर गरिदिन सक्नुभयो भने उपत्यकाका सबै पालिकाहरूमा एकैचोटि सन्देश पुग्न सक्छ र सबै ठाउँमा हामीले सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने त यसले त अझ अग्रगामी गति लिन सक्छ नि भन्ने सोचले चाहिँ त्यो पाटोमा एकातिर सोचिरहेछौँ भन्दाखेरि अलिकति सङ्घीय सरकारसँग पनि रैथाने कृषि हाट बजारको कुरोलाई चाहिँ अब नीतिगत हिसाबले अगाडि बढाउने कुरा के हो भने यो नयाँ विषय होइन, हाम्रै पुरानै विषयलाई चाहिँ हरेक पालिकामा एउटा हाट बजार हुँदा पनि त 753 हाट बजार हुन्छ नि। 753 हाट बजारमा आफ्ना रैथाने सामानहरू किन्ने र बेच्ने थलोको रूपमा विकास गरिदिने हो भने त्यो किन्ने र बेच्ने त आफ्नै ठाउँ छ, त्यहाँका समग्र चिज जोगाउने पाटोमा चाहिँ मद्दत पुर्याउन सक्छ भन्ने हिसाबले त्यो पाटोमा पनि हामी जान खोजेका छौँ। यसलाई चाहिँ अवसरको रूपमा लान खोजेका छौँ।
निकै महत्त्वपूर्ण विषय, यसलाई पनि अब साँच्चीकै क्याम्पेनको रूपमा अगाडि बढाउनु पर्ने देखियो।
हो,
हामी अन्तिम खण्डमा छौँ, हामीलाई समय दिनुभयो, हामी यहाँप्रति र यहाँहरूको अभियानप्रति धेरै कृतज्ञ छौँ। अब र यहाँहरूलाई निरन्तरताको लागि फेरि पनि शुभकामना भन्दै कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। भर्खरै चाहिँ एक वर्ष पुरा गरेको सन्दर्भमा तपाईँको लोकप्रिय मिडिया मार्फत, टेलिभिजन मार्फत यो रैथाने कृषि हाट बजारको चाहिँ कुराहरूलाई चाहिँ श्रोता माझ पुर्याइदिने जुन अवसर सिर्जना गर्नुभयो त्यसको लागि तपाईँहरूको समग्र आसिम सापकोटा लगायतको टिमलाई धेरै धेरै धन्यवाद। यही सन्दर्भमा किसान दाजुभाइहरू, उपभोक्ता दाजुभाइहरूलाई पनि सन्देश हाम्रो के छ भन्दा उत्पादक किसान साथीहरूलाई चाहिँ के अनुरोध छ भने तपाईँसँग साँच्चै रैथाने उत्पादन छन्, विषादी रहित उत्पादन छन्, स्वदेशी उत्पादन छन् भने त्यहाँको स्टलहरू निःशुल्क छ। तपाईँका सामग्रीहरू, तपाईँले उत्पादन गरेका वस्तुहरू सजिलै आफ्ना उत्पादनहरू त्यहाँ ल्याएर बिक्री गर्न सक्नुहुन्छ र स्वस्थ मान्छे र स्वच्छ वातावरण बनाउने अभियानमा समग्र तपाईँहरू पनि जोडिनलाई हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, अहिले बिदा गर्छु।
धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले रैथाने कृषि हाट बजारको एक वर्षे कार्यकाल समीक्षा, विशेष गरी उपलब्धि के के हुँदैछन्, के के भए र के के गर्न बाँकी छ भन्ने खालको विषयलाई सन्दर्भ जोड्दै थियौँ। विशेष गरी किसान उपभोक्ता र सरकारका निकायहरूलाई सँगसँगै राखेर चाहिँ अभियान स्वरूप नै अगाडि बढाउन सफल भएको रैथाने कृषि हाट बजारले देशभरि नै चर्चा पाएको छ र यसलाई हामीले उच्च महत्त्व दिएर हामीले कार्यक्रममा पनि बेला बेला उठाउने प्रयास गरेका नै हुन्छौँ र यसका थप जानकारीहरू रैथाने कृषि प्रबन्धनका विषयहरूलाई हामीले कार्यक्रम मार्फत पक्कै पनि थप उजागर गराउने र यसमा जनचेतना अझै जगाउने काममा पनि कार्यक्रम मार्फत पक्कै पनि समेट्नेछौँ भन्दै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका कुनै पनि समस्या जिज्ञासाहरू भए भने हामी सम्बन्धित विज्ञ सम्बन्धित निकायसम्म पुर्याइदिने काममा पनि प्रतिबद्ध हुन्छौँ, अफियरबाट अनियरबाट पनि भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।